सहकारीको सबै पैसा खातामा कहाँ राखिन्छ त?
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोज मस्ती गरिरहेछ तिमीहरूले।
अन्तत फाइनली नेपाली फिल्म महाभोज रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। यो एउटा सोसियल ड्रामा मुभी हो, जुन मुभीमा हामीले आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमाया गुरुङ र मल्लिका महत जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् दिनेश राउत र मुभीको प्रोड्युसर रहेका छन् हिमाल कडरिया र मुभीको राइटर रहेका छन् विकास सुवेदी। जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। मुभीको विषयवस्तु के हो त, के टपिकमा बनेको छ अनि किन यस मुभीलाई सबै नेपालीहरूले हेर्नुपर्छ? किनभने मुभीको स्टोरी एकदमै दमदार छ, जुन अहिले हाल नेपालको अवस्था छ, विशेष गरी भन्ने हो भने राजनीति अनि सहकारी। यस चलचित्रको विषयवस्तु र कथा भनेको राजनीति र सहकारी सम्बन्धी रहेर बनेको छ, जुन यो अहिले नेपालीहरूले भोग्दै आएको समस्या नै हो। हाम्रा नेपालीहरू एकदमै सोझा साझा छन्। अलिकति ठुलो पोस्टमा भएको मान्छे अथवा सफल देखिएको मान्छेले केही कुरा बोलिदियो भने तुरुन्तै विश्वास गरिहाल्छन्, जसमा हाल नेपालको राजनीतिलाई पनि देख्न सकिन्छ अनि नेपालमा सहकारीले केसम्म गरेको छ भन्ने कुरा पनि छर्लङ्ग देखिन्छ। तर यो भन्दैमा सहकारी गलत हो भन्ने कुरा चाहिँ देखाउन खोजेको छैन। देखाउन खोजेको के छ भने सहकारी आखिरमा कसरी गलत हुन पुग्छ त्यो देखाउन खोजेको छ। सहकारीले कसैलाई ठग्दैन, सहकारीलाई नै कसैले ठगिदिएको हुन्छ। यहाँ ठुला बडा नेता भनाउँदाहरूले सहकारीलाई कसरी ठगिदिन्छ अनि त्यसको मारमा जनताहरू कसरी पर्छन्, अब त्यसपछि ती जनताहरूले के गर्छन् त, कसरी ठिक पार्छन् त ठुला बडा भनाउँदा नेताहरूलाई? ठुला बडा भनाउँदा नेताहरूलाई ठिक पार्ने गजबको आइडिया पनि दिएको छ चलचित्र महाभोजले। त्यही भएर पनि यस मुभीलाई सबै नेपालीले हेर्नुपर्ने हुन्छ। असलमा भन्ने हो भने नेपालमा के भइरहेको छ, गलत एउटाले गरिरहेको छ अनि अरू फसिरहेका छन्। हामी जसलाई ठुला ठुला अनि राम्रा राम्रा नेता भनिरहेका छौँ, उनीहरूले केसम्म गरिरहेका छन्। यस चलचित्रले राम्रोसँग दिमागको ढोका खोलिदिन्छ। यस चलचित्रको विषयवस्तु, स्टोरी अनि प्रेजेन्टेसनलाई भने मान्नै पर्छ, जसमा कलाकारहरूको अभिनय पनि एकदम दमदार छ। यस्तो खालको चलचित्र हेरेर न त समय बर्बाद हुन्छ न त पैसा नै। पैसा पनि असुल अनि टाइम पनि असुल, साथमा आफ्नो सोच्ने क्षमता पनि बढ्छ। यस्तो कुरामा समय र पैसा खर्च गर्नु अलिकति पनि कन्जुसाइ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यस्तो राम्रो मुभी बनिरहँदा पनि हल भने पुरै खाली छ। हलमा दर्शकहरूको उपस्थिति भनेको छँदै छैन भन्दा पनि हुन्छ। काठमाडौँको सिटी सेन्टर जस्तो ठाउँमा, त्यो पनि बिग मुभिजमा जम्मा 10-12 जना अडियन्स, त्यो पनि यस्तो राम्रो मुभीमा यहाँ के भइरहेको छ? या त यो मुभीको प्रमोसन पुगेन या त दर्शकहरूले नपत्याएका हुन्। यदि तपाईँहरू राम्रो मुभी हेर्न चाहनुहुन्छ भने यो मुभीलाई गएर ढुक्कसँग हेर्न सक्नुहुनेछ। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 4.5 स्टार रेटिङ दिन चाहन्छु। यदि तपाईँहरूले पनि यो मुभी हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।